नेपाली सञ्चार माध्यम गोरखापत्रमा एउटा सूचना प्रकाशित हुन्छ। 46 सालको आन्दोलनमा परेर एउटा व्यक्ति शहीद भएको सूचना सार्वजनिक हुन्छ। धेरै व्यक्तिहरूमध्ये शहीद भएको सूचीमा दोलखाको मकैबारीका पुष्कर गुलियो चक्लेट बाँडिरहनु भएको छ र योभन्दा अगाडि म पत्रकारिताको दौडानमा म कोशी प्रदेशमा थिएँ। मान्छेले चाहे प्रमुख आकर्षक व्यक्तिलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो ठुलो उपहार हो।
नजिकबाट निहाल्नुभएका र परिवर्तनका लागि महत्त्वपूर्ण भूमिकालाई आज यो मञ्चमा आमन्त्रण गर्नुपर्छ। महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो तिनै व्यक्तिहरूमध्येका प्रतिनिधि व्यक्तिलाई आज हामीले माजिदजीलाई म अगाडि आइदिन अनुरोध गर्छु। र त्यसै गरी अर्का अतिथि हुनुहुन्छ युजन राज भण्डारी। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ भावना राउत। सम्भवतः भावनाजी आउँदै हुनुहुन्छ विषयमा भन्ने मलाई लागेको छ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस समारोहमा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि म बुकिल पब्लिकेसनका अध्यक्ष भूपेन्द्र खड्कालाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय पुष्कर शाह दाई, माजिद अन्सारी, युजन राज भण्डारी, भावना रावजी आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, अर्को कार्यक्रममा हुनुहुन्थ्यो, उहाँले इन्फर्म गरिरहनु भएको थियो। साथै यहाँ उपस्थित हुनुभएका आफ्नो क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सञ्चार माध्यमबाट पाल्नुभएका साथीहरू, सँगसँगै पत्रकार साथीहरू, हुन त स्वागत मन्तव्य हो, मलाई अलिकति केही कुरा चाहिँ पक्कै भन्न मन लागेको छ। 2062-63 को आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलन चलिरहेको समयमा एक दिन थापागाउँ स्थित क्यापिटल एफएम को प्राङ्गणमा मैले त्यो रेडियोमा कार्यक्रम निर्देशकको रूपमा समाचार कक्ष पनि सम्हालिरहेको थिएँ। पहिलो संविधान सभाको निर्वाचन हुने वातावरण बन्दै थियो, बनिरहेको थियो। त्यो समयमा पुष्कर शाहसँग मेरो भेट भयो। किस्ट मर्चेन्ट एन्ड ब्याङ्किङ प्राइभेट लिमिटेडको प्रायोजनमा पुष्कर शाहका त्यति बेला उहाँले 11वटा देश घुम्नु भएको थियो र संसार घुमिरहनु भएको थियो। 4-4 घन्टा 8-8 घन्टा एउटै स्टुडियोमा लामो समयसम्म बसेर मैले अन्तर्वार्ताहरू गर्छु। त्यसपछि मलाई थाहा हुन्छ पुष्कर शाह साँच्चीकै एउटा दृढ आत्मविश्वास, अदम्य साहस, लक्ष्य र उद्देश्य बोकेर हिँडेको एक साहसी नेपाली युवा हो। सायद पुष्कर दाई त्यति बेला अहिले हाम्रो जेनजी उमेरका भाइ बहिनीहरू जो जो हुनुहुन्छ त्यही उमेर वयमै हुनुहुन्थ्यो। देशको राजनीतिक वातावरण, देशमा भइरहेको युवाको बेरोजगारीदेखि लिएर धेरै कुरालाई काठमाडौँ खाल्डोभित्र भोगेर पुष्कर शाहले साइकल बोकेर 1998 जति बेला नेपाल भ्रमण वर्ष मनाइरहेको समय थियो त्यति बेला म संसार घुम्नलाई निस्कन्छु भनेर साइकल बोकेर निस्कनु भएको थियो। त्यो कार्यक्रम अगाडि बढ्छ। कार्यक्रम 2:30 पुष्कर शाह पनि संसार घुमेर 11 वर्षपछि नेपाल फर्किनुहुन्छ, 150 वटा भन्दा बढी देशहरूको भ्रमण सकेर। अनि उहाँले सगरमाथा आरोहण गर्नुहुन्छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विदाई र स्वागत गर्दै पुष्कर शाहको संसार यात्रा सँगसँगै सगरमाथा आरोहणको एउटा कीर्तिमानीलाई राष्ट्रिय स्तरका सञ्चार माध्यमदेखि लिएर जनमानसले स्वीकार गर्छन्। त्यति बेला महसुस गर्ने एउटा वातावरण प्राप्त गर्छन्। समय यत्तिकै अघि बढिरहेको थियो। दाइ र मैले डायरी पढिसकेपछि यत्तिकै क्लोज डेफिनेटली थिएँ। त्यसपछि बिचमा पुष्कर दाईको बानी भनेको के भने हरेक दिन डायरी लेख्ने, भेटिएको एउटा कागजको टुक्रो होस् वा अथवा ठुल्ठुला डायरीहरू किन नहुन्, हरेक दिन साँझ डायरी लेख्ने। डायरीमा फेरि बडा रमाइला अक्षरहरू छन्, असाध्यै राम्रा कलात्मक अक्षरदेखि लिएर नृत्य गरिरहेका अक्षर पनि पुष्कर दाईका छन्, हरेक साँझ लेखेका डायरीहरू। मैले त ती डायरी सबै करिब करिब पढिसकेको भएको भएर दाईलाई मैले भन्थेँ, दाई किताब निकाल्नु पर्यो। प्रकाशकहरूकोमा जानुभयो, धाउनुभयो। अहिलेका गिने चुनेका नाम चलेका प्रकाशकहरू थिए ती सबै प्रकाशकले दाईलाई चाहिँ किताब तयार पारेर लिएर आइज, सम्पादन गरेर ठिक्क पारेर लिएर आइज, प्रुफ रिडिङ पनि गरेर लिएर आइज, अनि हामी छाप्छौँ भनेर भने। कतिपयले त दाईसँग अस्ति मेरो कुरा हुँदाखेरि दाईले भन्नुभएको थियो, कतिपयले त यस्तो हुनुपर्छ किताब, तँसँग कथा छन् भनेर पनि भने। त्यसपछि दाई केही लेखकहरूसँग समन्वय गर्न पनि खोज्नुभयो। त्यसपछि पुष्कर दाई विरक्तिनु भयो, ओहो म यत्रो संसार घुमेर आएँ, यस्ता संसारका भूगोलमा टेकेर आएँ, संसारको पानी खाएर आएँ, विभिन्न भूगोलको रापतापमा आफ्ना पसिनाहरू बगाएर आएँ, साइकलमा नेपालको राष्ट्रिय झन्डा बोकेर संसारभर घुमेँ, शान्तिको दूतको रूपमा संसारका बडे बडे व्यक्तिका कार्यालयहरू पुगे, संसारका हजारभन्दा बढी दैनिक पत्रिकाले अन्तर्वार्ता प्रकाशन गरे, सगरमाथाको भेषको एउटा साइकल यात्री भनेर संसारभरि आफूलाई चिनाउँदै गर्दा आफ्नो देशमा एकजना लेखक वा एउटा प्रकाशन गृहले मलाई विश्वास गर्दैन। मैले प्राप्त गरेको उपलब्धि के रहेछ भन्ने दाइलाई महसुस भयो। एक दिन म के यस्तै 4-5 बजेको समयतिर ठमेल पुगेको थिएँ। दाइको साइकल हाँक्ने त अब आफ्नो स्टाइल छ होइन, दाइले झुइँ साइकल लिएर कर्नरमा आउनुभयो। दाइ भने मैले, के छ? ठिक छ, चिया खाउँ भन्ने कुरा भयो। अनि किताब लेख्नुभयो त भन्यो, समय बितिसकेको थियो। मलाई त फलानाले यसो भन, त्यसले यसो भन, यसले यसो भन होइन, तपाईँहरूमा काम गर्ने हो त भन्नुभयो दाइ, तपाईँ लेख्ने हो मसँग गरेर भन्नुभयो। म फेरि त्यति बेला मेरो करियर क्रिएटिभ राइटिङमा अलिकति गीत लेखन मिडियापट्टि अलिकति बढी म थिएँ। मैले पहिला पनि दाइले भन्दाखेरि होइन दाइ यो त अनुभवी मान्छेलाई गरायो भने राम्रो हुन्छ भनेर भनेको थिएँ। अनि दाइको त्यो कुरा सुनिसकेपछि ल why not भनेर हामीले सुरु गऱ्यौँ। एउटा प्रकाशन गृहसँग सम्झौता गरेर पुष्कर दाइ र म I think 22-24 दिन नगरकोट गएर बस्यौँ। बोरामा डायरी बोकेर गाडीमा हालेर डिक्कीमा हालेर पुष्कर दाइका डायरी 2 बोरा डायरी नगरकोट गएर पल्टाएर अनि डायरीबाट हामीले कथाहरू निकाल्न थाल्यौँ। त्यसपछि हामी फर्किँदाखेरि त्यसको हातले लेखेको पहिलो म्यानुस्क्रिप्ट यो किताब तयार भएको थियो। यो किताब त्यसको 6 महिनासम्म सम्पादन गरेर ती प्रकाशकलाई हामीले बुझायौँ। प्रकाशकले 1 वर्षसम्म किताब प्रकाशन गरिदिनु भएन। अनि त्यसपछि दाईको आग्रहमा, दाईको अमेरिकामा 50 सिटीको साइक्लिङ थियो, अनि दसैँभन्दा अगाडि दाई अमेरिका पुग्नुपर्ने, असार लागिसक्यो। दाईले मलाई प्रेसर दिने, मेरो किताब चाहियो, प्रकाशक फरार छ, फोन उठाउँदैन, कार्यालयमा जाँदाखेरि मान्छे भेटिँदैन, अब के गर्नु त भन्दाखेरि मैले प्रकाशकलाई चेतावनीपूर्ण इमेल लेखेँ। अनि त्यसपछि उहाँले भोलिपल्ट सम्पर्क गर्नुभयो। अनि पुष्कर शाहले लिएको एडभान्स पैसा, मैले लिएको एडभान्स पैसा फिर्ता गरेर गरेर मैले अर्को प्रकाशक साथीलाई पनि आग्रह गरेँ प्रकाशन गरिदिनु नि त भनेर, सेड्युल छैन, मङ्सिरसम्म वेट गर्नु भन्नुभयो। अनि त्यसपछि यत्तिकै मैले मेरा साथीहरूसँग मिलेर होइन बुक हिल भन्ने किताबको पब्लिसिङ हाउसको नाम राखेर बुक हिल भन्ने किन राखेँ भने सुरु गरेँ भने मेरो बानी कस्तो भने म कुनै पनि क्षेत्रमा लागेर काम गरेँ, सुरु गरेँ भने त्यसको एउटा बिन्दुसम्म पुऱ्याएरै छोड्ने भन्ने हुन्छ, होइन? मेरो चरित्र त्यस्तो बाल्यकालदेखि नै। त्यो कारणले गर्दाखेरि मैले यो भोलि अन्तर्राष्ट्रिय स्तरमा पुगिएला, त्यति बेला अङ्ग्रेजी नाम भयो भने सजिलो होला भनेर मैले बुक हिल भन्ने नाम राखेको थिएँ। त्यति बेला दुईवटा कलर तपाईँले ब्रान्डिङ कलरको रूपमा देख्न सक्नुहुन्छ, हरियो र निलो कलर। एउटा शान्तिको प्रतीक, उन्नति प्रगतिको प्रतीक ग्रिनको रूपमा। तपाईँले सेयर बजारको उसमा ग्रिन चिन्ह देख्नुभयो नि, होइन? उकालो लागेको देख्नुहुन्छ नि, होइन? त्यो सोचेर मैले चाहिँ त्यो कर्पोरेट कलरको रूपमा निलो र हरियो रङ राखेको थिएँ। त्यसपछि पुष्कर शाहको किताब बुक हिल पब्लिकेसनबाट 2071 साल भदौ 21 गते शनिबार यही प्रज्ञा प्रतिष्ठानको यही प्राङ्गणमा लोकार्पण भयो। यो प्राङ्गण त्यति बेला अलि पुरानो थियो, दुबोले भरिएको थोत्रो, होइन, फोहोर मैला भरिएको थियो। हामीले सफा गरेर यो प्राङ्गणमा पहिलोपटक किताब लन्च गरेका थियौँ। त्यसपछि यो भेनु नै बन्यो। त्यस लगत्तै अन्य थुप्रै कार्यक्रमहरू पनि भए। आज ठ्याक्कै 11 वर्षपछि फेरि हामी भदौ 21 मै कार्यक्रम गर्नेवाला थियौँ। जेनजी आन्दोलन, बाढी पहिरो यावत वातावरणले गर्दाखेरि चाहिँ हामीले भदौ 21मा लन्च गर्न नसकेको किताब आज लन्च गर्दैछौँ। आज 11 वर्षपछि फेरि पुष्कर शाहको मृत सागरदेखि सगरमाथासम्म शीर्षकको अर्को किताब प्रकाशन भएको छ। दाइको र मेरो कच्चा अनुभवले बनेको पहिलो किताब थियो संसारलाई 5.5 पलको। तर पाठकहरूले यति मन पराइदिनु भयो कि यो किताब नेपाली प्रकाशनहरूको एउटा बेस्ट सेलर किताब हो। पहिलो लोकार्पण समारोहमा प्रोफेसर डाक्टर अभि सुवेदी र मोहन मैनाली दाई वक्ताका रूपमा हुनुहुन्थ्यो। सँगसँगै नायिका शर्मिला मल्ल, जसले पुष्कर शाहलाई साइकल दिएर संसार घुम्नका निम्ति प्रेरित गर्नुभएको थियो, उपहार दिएर उहाँ हुनुहुन्थ्यो। उहाँहरू तिनजनाले लोकार्पण गर्नुभएको थियो। मैले ठ्याक्कै 11 वर्षको घटना पनि सम्झिरहेको छु। त्यसपछि हामीले बुक टुरको कन्सेप्टमा 56वटा जिल्लामा पुष्कर शाहको पुस्तक हस्ताक्षरको कार्यक्रम गरेका थियौँ, जुन नेपालको पहिलो बुक टुरको कार्यक्रम पनि हो। यही किताबबाट मैले हाम्रा श्रद्धेय लेखक कुमार नगरकोटीलाई भेटेको हुँ। दाई अगाडि हुनुहुन्छ। कुमार दाईको मैले रेडियोमा अन्तर्वार्ता गरेका थिएँ अनि एक बिहान दाई कफी खाउँ भने मैले मङ्गल बजारमा भेट्यौँ। ल म प्रकाशक भएँ, मैले पुष्कर शाहको किताब निकालेको छु भनेर मैले दाईलाई उपहार दिएँ। त्यसपछि बुक हिलमा दाई जोडिनु भयो। पुष्कर दाई, कुमार नगरकोटी दाईदेखि लिएर धेरै लेखकहरू अहिले पछिल्लो समयको हाम्रो क्षितिज समर्पण हुनुहुन्छ। तुर्किन उपन्यास अहिले चर्चामा छ। क्षितिज समर्पणसम्म आइपुग्दाखेरि 150 भन्दा बढी शीर्षकका पुस्तकहरू बुक हिलले आज प्रकाशन गरिसकेको छ। यो 11 वर्षको अवधिमा पुष्कर शाहको यो पहिलो किताबको अङ्ग्रेजी अनुवाद पनि भइसकेको छ। हामीले विभिन्न अन्तर्राष्ट्रिय पब्लिसिङ हाउसबाट प्रकाशन गर्ने भन्दै कहिले साउथ एसिया, कहिले अमेरिका, कहिले कता कहिले कता भइरहेको छ। त्यो पनि समयको साहित्यमा एक दिन पक्कै पनि प्रकाशन होला। अब पुष्कर शाहलाई मैले शब्दमा चिनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। पुष्कर शाहबाट हामीले लिनुपर्ने, सिक्नुपर्ने प्रेरणा चाहिँ पक्कै पनि हो। यो अर्ध छुट्टी जस्तो किराँतहरूका निम्ति बिदा, अरूका निम्ति चाहिँ छुट्टी छैन रहेछ। र पनि यति धेरै व्यक्तिहरू जसले पुष्कर दाईलाई माया गरेर यहाँसम्म आइदिनु भएको छ, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्छु। एउटा अदम्य आँट साहसको कथा हो, एउटा बहादुर नेपाली छोराको साहसको कथा हो पुष्कर शाहको कथा। जो कोही व्यक्तिले पैसा बिना मागेरै संसारको यात्रा गर्छु भन्यो भने अब सम्भव होला नहोला। जति बेला पुष्कर दाईले संसारको भ्रमण गर्छु भनेर सुरुवात गर्नुभएको थियो, त्यति बेला अहिलेको जस्तो प्रविधिको युग थिएन। इमेल भन्ने के हो भन्ने थाहा पाउनुलाई पुष्कर दाईले यो किताबमा हङकङमा पुगिसकेपछि थाहा पाउनु भएको छ इमेल भनेको के हो भन्ने कुरा। त्यो जमानामा उहाँले संसारको यात्रा गर्नुभएको हो। अहिले पनि दाईको यात्रा जारी छ। दोस्रो पुस्तक आयो। दोस्रो पुस्तक आइसक्दा पनि पुष्कर दाईसँग अझै 5-7 वटा किताब लेख्न सक्ने, बन्न सक्ने डायरीहरू छन्। ती डायरीबाट छुट्टै प्रकारका किताबहरू पनि भविष्यमा पक्कै पनि बन्छन्। तर बिचमा अब यत्रो ग्याप चाहिँ पक्कै पनि नहोला, त्यो अपेक्षा चाहिँ मेरो छ। अघिल्लो किताबलाई जस्तै यो पुस्तकलाई पनि तपाईले मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने अघिल्लो पुस्तकमा भएका हाम्रा आला काँचा कुराहरूलाई यो पुस्तकमा हामीले पुष्कर दाईले राम्रो तरिकाले लेखेर पुनर्लेखन गरेर सम्पादन गरेर तपाईहरूमाझ पस्किनु भएको छ। रोचक कुराहरू पनि छन्, दुःखका कुराहरू पनि छन्, अभावका कुरा पनि छन्, पीडाका कुरा पनि छन्, साहसका कुरा पनि छन्। र पुष्कर दाईको पछिल्लो घटना अमेरिकाको एउटा युनिभर्सिटीले संसार साइकलबाट घुम्ने व्यक्तिको घुँडा किन खिएन, यो मान्छे किन लङ्गडो बनेन, हैन, यसको घुँडा त कसरी बलियो छ भनेर परीक्षण गरेको एउटा अन्तिम खण्ड पनि छ, स्ट्यानफोर्ड युनिभर्सिटीलाई दिएको घुँडा शीर्षकको, र त्यसको हस्पिटलमा उहाँको घुँडाको अनुसन्धान भइरहेको तस्बिर पनि तपाईँले यो किताबभित्र प्राप्त गर्न सक्नुहुन्छ। मैले अलिकति मेरो स्वागत मन्तव्य लम्बाएको कारण हामीले भावना राउतजीलाई पनि कुरिरहेका छौँ। यति कुरा मैले भन्नु पनि पर्ने थियो। आज तपाईँहरूले दिनुभएको माया, सद्भाव, प्रेम सबै चिजले गर्दा बुक हिल पब्लिकेसन तपाईँहरूको एउटा प्रिय नेपालको साहित्यिक क्षेत्रको पब्लिसिङ हाउस बनेको छ। आज म आदरणीय पुष्कर दाईलाई आफैसँग बसेर डायरी सारिरहेको लेखिरहेको केटोलाई पब्लिसिङ हाउस सुरु गर्छु भन्दाखेरि विश्वास गरेर किताब दिएर आज यो हाउस बनाउने एउटा मौका अवसर पुष्कर दाईले दिनुभयो। दाईप्रति आज आभार व्यक्त गर्छु र यहाँहरूको उपस्थितिप्रति फेरि पनि आभार व्यक्त गर्दै स्वागत गर्छु र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। सम्पूर्णमा नमस्कार। सर्वप्रथम त Pushkar Shah sir, Milan Budhathoki sir, Bhupendra Khadka सरलाई यहाँ बोलाइदिनु भएकोमा म धेरै नर्भसनेस र केही उत्साहको साथमा यो किताब पढिसकेपछि यसमा चाहिँ आफ्नो केही धारणाहरू राख्न गइरहेको छु। शनिबार साँझतिर, आजभन्दा 2 दिन अघि पुष्कर शाह सरले भेटेर यो विषयमाथि चाहिँ प्रतिक्रियाको लागि तपाईँले पढिदिनु पर्यो भनिसकेपछि चाहिँ यो किताब पढिसकेपछि एउटा कुराको बारेमा के थाहा पाइन्छ भने पुष्कर शाहको सरको चाहिँ यात्राको क्रममा धेरै दिन चाहिँ अनिन्द्रामा बित्यो। 2 दिनको अनिन्द्रा चाहिँ यो किताब पढ्दाखेरि मैले पनि भोगेँ। र यो किताबलाई सारांशमा भन्ने हो भने पुष्कर शाह सरको चाहिँ दुई तिनवटा किवर्डमा चाहिँ यसलाई किवर्डको तरिकाले बुझ्न सकिन्छ। युद्धभूमि, जङ्गल, भोक, रक्सी र रङ्गीन साँझहरू। यो किवर्डहरूको सेरोफेरोमा रहेर चाहिँ यो किताबलाई बुझ्न सकिन्छ। यो किताब पढ्दै गएपछि चाहिँ यो किताबको अनुसारले चाहिँ सरलाई 7 पटक चाहिँ वैदेशिक भूमिमा चाहिँ विवाहको प्रस्ताव आएको रहेछ र सातै पटक चाहिँ उहाँले एकदमै विनम्रतापूर्वक सुरुमा थोरै थोरै फ्लर्ट गर्ने, त्यसपछि चाहिँ उहाँ सोझिएर चाहिँ निस्किने जस्तो देखिन्छ। त्यो कुरा पढेपछि चाहिँ मलाई एउटा मैले धेरै अगाडि लेखेको थिएँ तर यो चर्चित होइन। मलाई चाहिँ के लाग्थ्यो भने power does not merely lies in restraint reaction but it in fact in restraint भनेर मैले लेखेको थिएँ। शक्ति केवल तत्कालै प्रतिक्रिया जनाउनुभन्दा पनि संयमता देखाउनुमा रहन्छ भन्ने कुरा चाहिँ यो किताबका केही त्यस्तो घटनाहरू पढिसकेपछि चाहिँ त्यस्तै त्यस्तै देखिन्छ। अनि ती घटनाहरू पढिसकेपछि मेरो मनमा स्वाभाविक सवाल उठ्यो, पुष्कर शाह सर विवाहित त हो नि, किन भन्दा विवाहित पुरुषको यस्तो किताब पढेपछि श्रीमती नरिसाउने कुरा त आउँदै आउँदैन। किन भन्दा यो किताबमा त्यस्ता केही घटनाहरू छन् जुन घटना पढिसकेपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ उहाँ केही असहज अवस्थामा चाहिँ परेको र विवाहको प्रस्तावले चाहिँ उहाँलाई होइन विवाह गर्नैपर्छ भन्ने किसिमको प्रस्ताव आइसकेपछि चाहिँ उहाँ पनि कता कता चाहिँ होइन यहाँबाट चाहिँ अब निस्किनुपर्छ भन्ने किसिमको परिस्थिति फेस गर्नुभएको जस्तो देखिन्छ। अब यो किताबलाई चाहिँ अहिलेको घटनासँग म किन रिलेट गरेर हेर्छु भने यो किताबको पृष्ठ सङ्ख्या नम्बर 6 मा छ। एडमन्ड हिलारीको कोटलाई चाहिँ उहाँले कोटेसन गर्दै लेख्नु भएको छ, सगरमाथाको चुचुरामा पुग्नु मात्र सफलता होइन, सफलतापूर्वक आधार शिविरमा फर्किनु नै पूर्ण सफलता हो। यो अहिले हामी युजलजी लगायतका थुप्रै जसलाई चाहिँ मिडियाले जेन्जी प्रतिनिधि भनेर बोलाइरहनु भएको छ, हामी माझ एउटा ठुलो सङ्कट छ। यो किताबमा सगरमाथा चढिसकेपछि आधार शिविरमा ओर्लिँदै गर्दाखेरि जुन किसिमले चाहिँ उहाँले अरूलाई सहयोग गर्ने चक्करमा चाहिँ आफू पनि सङ्कटमा परेको भन्ने कुरा छ। म यो पाठकहरूलाई चाहिँ धेरै कुरा भनिदिएर यो किताबप्रतिको भोक नमेटिने गरी चाहिँ मैले बोलिरहेको छु। त्यो त्यसरी नै सगरमाथा चढिसकेपछि ओर्लिने क्रममा चौथो शिविरको कुरामा आएर चाहिँ त्यो कुरा सकिन्छ। अहिले हामी लगभग लगभग त्यस्तै स्थितिमा छौँ। अहिले हामीले पहिलाका मुर्कट्टाहरूलाई त फाल्यौँ, जोसँग देश चलाउने न कुनै भिजन थियो न त युवाहरूलाई देखाउनका लागि कुनै सपना नै। तर अब हामीहरू समक्ष समस्या चाहिँ के छ भने विगतमा दुईवटा जनआन्दोलनबाट, मधेस आन्दोलनबाट, दुईवटा संविधान सभाबाट पाएका हामीले थुप्रै प्रगतिशील परिवर्तनहरू छन्, उपलब्धिहरू छन्। ती उपलब्धिहरूलाई जोगाउँदै यो किताबमा सगरमाथाबाट अवतरण गरे जसरी नै हामीले अवतरण गर्नुपर्नेछ, त्यो चिन्ता हामीमाझ छँदैछ। यो किताबमा अर्को एउटा रोचक घटना चाहिँ क्युबामा साम्यवादको बारेमा चाहिँ यो किताबमा थोरै एउटा बच्चाको चाहिँ एउटा भनाइलाई चाहिँ देखाइएको छ र त्यसले कहीँ न कहीँ नेपालमा जसले आफूलाई कम्युनिस्ट भन्छ उनीहरूको पनि लगभग त्यस्तै त्यस्तै चरित्र हो कि जस्तो देखिन्छ। सबै कम्युनिस्ट खराब हुँदैनन्, तर कमसेकम नेपालमा आफूले जसलाई कम्युनिस्ट भन्छ उनीहरूले चाहिँ यो किताब पढिसकेपछि चाहिँ आत्मआलोचना गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। क्युबाको एउटा घटना हुन्छ र त्यसमा त्यो बच्चाको भनाइलाई चाहिँ सरले कोट गरेर भन्नुभएको छ। त्यो बच्चाले भन्छ यो साम्यवादको दुईवटा सिद्धान्त, एउटा समानता र अवसर। सरले चाहिँ के भन्नुहुन्छ भने क्युबामा दुइटै छ, भोगको समानता छ पनि छ र भोगको अवसर पनि छ, भोगै भोगले गुज्रिरहेको छ भन्ने कुरालाई त्यो गरिसकेपछि चाहिँ हामीले पनि कतै न कतै कुनै एउटा वादको पछाडि अन्धो भएर लागिरहँदाखेरि चाहिँ देश कता पुग्ने रहेछ। त्यसैले हामीले अझ हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले सबै वादहरूको समन्वय गरेर अगाडि बढ्नुपर्नेछ भन्ने यो पुस्तक पढिसकेपछि चाहिँ मैले बुझेँ। र यसमा चाहिँ जीवनको प्याराडक्सलाई चाहिँ सिरियामा भएको घटनाबाट चाहिँ मैले बुझेँ। सिरियाको एउटा रङ्गीन साँझमा चाहिँ सरले चाहिँ $100 उडाउनुहुन्छ सिरियाको एउटा रङ्गीन साँझमा बियर पिउँदै, र क्युबामा चाहिँ उहाँसँग पैसा नभइसकेपछि आफूसँग भएको ज्याकेट बेचेर $1 $5 जम्मा गर्नुहुन्छ। भट्टीमा चाहिँ $100 उडाउँदाखेरि पनि कुनै पछुतो भइसक्ने व्यक्ति कुनै एउटा परिस्थितिमा परिसकेपछि चाहिँ $1को लागि पनि आफ्नो ज्याकेट बेच्नको लागि बाध्य हुन्छ भने हाम्रो जीवन चाहिँ उतार चढावले भरिएको छ। र त्यो कुरालाई चाहिँ उत्सुकताको समयमा चाहिँ मैले पनि अब थप संयमता अपनाउनुपर्छ भन्ने मैले सिकेँ। तर अब चाहिँ केही समालोचनात्मक पार्टतिर चाहिँ जाउँ, किनकि मैले 4 वर्षदेखि ल पढिरहेको छु। हामीले चाहिँ जेन्डर सेन्सिटिभ ल्याङ्ग्वेज भनेर चाहिँ पढिरहेका हुन्छौँ। यो किताबमा स्वास्नी मानिस भन्ने जस्तो शब्दहरू प्रयोग भएको छ। त्यो कुराले अहिले हाम्रो जुन लिगल फ्याटर्निटीमा, किनकि मेरो लिगल पोइन्ट अफ भ्यूबाट बायसनेस थोरै आउन सक्छ, त्यो स्वास्नी मानिसको सट्टामा कसैको श्रीमती अथवा महिला भनेर प्रयोग गरिदिएको भए अझ हामीले जुन साहित्यमा चाहिँ जेन्डर सेन्सिटिभिटीको कुरा अगाडि बढाइरहेका छौँ त्यसलाई चाहिँ थप अगाडि बढाउन सकिन्थ्यो होला कि। र यसमा चाहिँ एउटा कुरा चाहिँ थोरै जसले चाहिँ पढ्दा पढ्दै पढ्दा पढ्दै यहाँ एक ठाउँमा पुगिसकेपछि अब अगाडि बढ्ने कि पहिला यो व्यक्तिको बारेमा खोतल्ने भन्ने चाहिँ त्यो हुँदो रहेछ, कौतूहलता हुँदो रहेछ। जस्तै अमेरिकामा टिकानाथ शर्मा भन्ने एकजना व्यक्ति र उहाँको श्रीमती हुनुहुँदो रहेछ। अनि त्यसै गरी जित सर भन्ने हुनुहुँदो रहेछ, अमेरिकाकै प्रसङ्गमा निस्किन्छ। उहाँ जित सर र टिकाराम शर्मा को हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो थाहा नपाइकन अगाडि बढ्नै मन लागेन, तर किताबमा खोज्यो उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि देखिँदैन। सो त्यो कन्टेक्स्ट सेटिङको काम गरेर चाहिँ उसको पनि परिचय र सरसँग चाहिँ त्यो मान्छे कसरी भेटियो भनिसकेपछि चाहिँ पाठकलाई चाहिँ एक किसिमको कन्टेक्स्ट हुन्थ्यो र कन्टेक्स्टमा अगाडि बढ्नका लागि चाहिँ सहज हुन्थ्यो। र यसमा चाहिँ थुप्रै ठाउँमा चाहिँ, थुप्रै त होइन, केही ठाउँमा चाहिँ यो किताबलाई चाहिँ थोरै 18+ सेन्सिटिभिटीको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ यौनको बारेमा पनि चर्चा भएको छ। एक ठाउँमा त एउटा मसँग अझै 1-2 मिनट छ होला, 1 मिनट जति।
पृष्ठ सङ्ख्या नम्बर 26 देखि Gorkhas arrested in the bar भन्ने चाहिँ एकदमै, अब यो मैले क्यामेराहरूले पनि मलाई देखिरहेको छ, मैले क्यामेराको अगाडि यो डिस्कस गर्न मिल्दैन, यो किताब आफै पढ्नु होला। त्यहाँ चाहिँ काम रसले मान्छे मुक्त भएपछि त्यो काम रसलाई पनि पिउन सक्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ यो किताबमा देखिएको छ। त्यही भएर चाहिँ मान्छेले आफ्नो कामुकतालाई चाहिँ कन्ट्रोलमा राख्न सकेन भने कतिसम्मको मान्छे दुर्घटनातिर पनि जान सक्छ भन्ने कुरा पनि यो किताबमा एक्सप्लेन गरिएको छ। त्यसै गरी चाहिँ क्यामरुनको एउटा घटना छ, त्यहाँ चाहिँ एउटा युवतीले, मैले त्यो सेन्टेन्सलाई थोरै ट्विस्ट गरेर भन्छु, I want to hug you भनेर भन्छ क्यामरुनमा, मैले थोरै ट्विस्ट गरेर भनिरहेको छु। त्यसपछि चाहिँ सरले ठ्याक्क पोइन्टलाई चाहिँ मोडिदिनुहुन्छ, अब पढ्ने मान्छे त लौ त्यसपछि भयो कि भएन भन्ने किसिमको चाहिँ कौतूहलतामा चाहिँ रहन्छ। सो यसरी चाहिँ सस्पेन्स र एक्साइटमेन्टको साथमा चाहिँ यो अगाडि बढ्छ र खास गरी भोकले चाहिँ मान्छेलाई कतिसम्म पिरोल्न सक्छ र भोकको अवस्थामा चाहिँ मान्छेले के के कम्प्रोमाइज गर्नका लागि बाध्य हुन सक्नुपर्छ र हामी जुन आफ्नो सहज अवस्थामा छौँ, सहज वातावरणमा रमाउनका लागि चाहिँ इन्जोय गरेर बसिरहेका हुन्छौँ, हामीलाई चाहिँ परिश्रम गर्नबाट चाहिँ थोरै लाज लाग्छ, तर त्यो परिश्रम जब बाध्यता बनिन्छ भने त्यति बेला हामी कति बाध्य भएर चाहिँ यो 200 किलोमिटरको जङ्गलको यात्राको बारेमा पनि छ, बिचमा बाघ भालुले खाइदेला भन्ने पनि डर, सिंहले मार्देला भन्ने पनि डर, पानी पनि परिरहेको छ र त्यो पानीको बिचमा जानु परेको छ, बिचमा रोकिए भने फेरि अफ्रिकाको ठाउँमा चाहिँ थुप्रै भ्रष्टाचारका कुराहरू पनि छन् यहाँ, सिस्टमेटिक भ्रष्टाचार, गभर्नेन्स फेलियर भयो भने हामी अफ्रिकन अवस्थामा सरले भोगेको परिस्थितिसम्म पनि पुग्न सक्छौँ भन्ने कुरालाई सचेत रहँदै यो किताब समग्रमा चाहिँ पढ्दाखेरि चाहिँ एक दुई दिनमा चाहिँ पढेर सकिने खालको छ, पढ्दाखेरि अल्छी नलाग्ने खालको छ। पहिला पढ्दाखेरि चाहिँ हामीले सिलसिलेवार घटनाक्रमको बारेमा पढ्थ्यौँ, तर यसमा चाहिँ सिलसिलेवार चाहिँ छैन। तर सिलसिलेवार नभए पनि हरेक छुट्टै छुट्टै प्रकरण र हरेक छुट्टै छुट्टै घटनाको आफ्नै रस छ, त्यो रस चाहिँ सबैले लिनुहोला र यो समालोचनाको लागि बोलाइदिनु भएकोमा सरलाई पनि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माजिनजी। हाम्रो पहिलो भेट हुँदाखेरि उहाँले भन्नुभएको थियो हामीले नै किताब विमोचन गर्ने हो र भनेर। यस्ता धेरै प्रश्नहरूको जवाफ चाहिँ पछिल्लो जेनजी आन्दोलन पछाडि धेरैले प्राप्त गर्नुभएको छ। दर्शक दीर्घहरूमा अघिल्लो अग्रभागहरूमा जहिले पनि हामीले एउटै खालका अनुहारहरू देखिरहन्थ्यौँ। हुन त हामीले शासन सत्ताको उचाइमा पनि सधैँभरि एउटै खालका मान्छे देख्यौँ। त्यो मान्छे हुनु हुँदैन, अब परिवर्तनकारी मान्छे हुनुपर्छ, अब बदलिनुपर्छ, स्थिति बदलिनुपर्छ भन्ने आवाजलाई मुखर गर्ने व्यक्ति एकमध्ये हुनुहुन्छ अन्सारी। उहाँको भनाइप्रति म पुनः धन्यवाद प्रकट गर्दै अब अर्का वक्तालाई म निम्ताउन चाहन्छु। बढीमा 10 मिनटमा युजन राज भण्डारीजीले यो किताबबारे सटिकमा आफ्ना कुरा, पाठकका कुरा राख्नुहुनेछ। उहाँले सुरुमा पाठकका कुरा भन्छु है भन्नुभएको थियो सुरुकै दिन। Thank you.
हस्, धन्यवाद मिलनजी। सर्वप्रथम त आदरणीय प्रमुख अतिथिज्यू र हाम्रो सम्माननीय लेखकज्यू तथा सबै सूचनाकर्मीज्यूहरू, पाठकज्यूहरू लगायत अहिलेको परिप्रेक्ष्यमा आजको दिनको परिवर्तनका संवाहक बन्नुभएका सम्पूर्ण जेनजी पुस्ताका साथीहरूलाई म युजन राजभण्डारीको हार्दिक नमस्कार व्यक्त गर्न चाहे। अलिअलि म पनि माझीले भनेअनुसार नर्भसै छु र एक्साइटेड पनि छु यो बुक पढ्दै गर्दाखेरि। यो भनौँ न जेनजी आन्दोलनपछि सम्भवतः पहिलोपटक होला यस्तो अवसर मिलेको, नत्र हामी जेनजी आन्दोलनकै सेरोफेरोमा चाहिँ चर्चा परिचर्चाहरू त गरि नै रहेको थियौँ। र यो भनौँ न यो जेनजी आन्दोलन भइसकेपछि जुन परिवर्तन भएको छ त्यसकै सेरोफेरोमा हामी लगायत सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, आन्दोलनकर्मी साथीहरू सबै चाहिँ जेनजी आन्दोलनकै सेरोफेरोमा हामी गफगाफहरू गरेर हुन्थ्यौँ। माझीजी लगायत हामी यो संविधान कसरी बचाउने, संविधानका आधारभूत पक्षहरू सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, समावेशिता, जनतामा निहित सार्वभौम सत्तालाई कसरी जोगाउने आजको दिनमा भनेर हामी बहस गर्दै र यो आन्दोलन संस्थागत कसरी गर्ने भन्ने कुरामा पनि हामी छलफल गर्दै आइरहेको थियौँ। र यो प्रोग्रामभन्दा अगाडि पनि म यो आन्दोलन संस्थागत गर्ने एउटा म्यान्डेट लिएर अब सम्माननीय प्रधानमन्त्री ज्यूकोमा त्यो एउटा म्यान्डेट बुझाएर नै यहाँ आइपुगेको छु। र यो भनौँ न, अघि मिलनजीले भने जस्तै मिलनजीले मलाई टेक्स्ट गर्नुभयो, युजनजी एउटा बुक विमोचन कार्यक्रम छ भन्नुभयो। म त हामी पार्टिसिपेट हुने होला भन्ने थियो, तर उहाँको अनुसार त हामी नै अब भनौँ न वक्ता भन्दा त्यो हामी नै भन्ने एउटा क्वेसन आएको थियो। त्यसपछि यही आन्दोलनकै क्रममा आन्दोलनकै कुराकानीहरू गर्दै गर्दाखेरि हामीले सम्भवतः शनिबार साँझै होला एउटा क्याफेमा खगेन्द्र दाई आउनुभयो। त्यसपछि मिलनजी अनि पुष्कर शाह सर र मजिदजी पनि आइसकेपछि हामी तिनै कुराकानी गर्दै र यो बुक हातमा पर्दाखेरि छुट्टै एउटा राहत पनि अनुभूति भएको थियो, किनभने आन्दोलनको क्रममा एउटा अब बुकमा घोट लिने पनि अवसर त मिल्यो, नत्र भने हामी आन्दोलनकै सेरोफेरोमा जसरी आन्दोलन अगाडि बढ्दै जाँदाखेरि विभिन्न अब पश्चगामी तत्त्वहरूले पनि शिर उठाउनु खोजेको अवस्थामा जेनजी पुस्ताले यो व्यवस्थालाई जोगाउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै जाँदा एउटा यात्राको कथा, यात्राको लेख पढ्नु पाउँदा चाहिँ एक हिसाबले छुट्टै अनुभूति चाहिँ हामीलाई भएको थियो। र यो जुन पुष्कर शाहज्यूले लेख्नुभएको यो मृत सागरदेखि सगरमाथासम्मको भन्ने एउटा यो पुस्तक छ, यो बिल्कुलै एउटा भनौँ न यात्रीको तर्फबाट यात्राको क्रममा भोग्नुपर्ने कठिनाई, त्यसमा हुने एक किसिमको मनोरञ्जन, साहस, सङ्घर्षका कुराहरू छन्। र अघि माझीजीले भन्नुभइहाल्यो, यसमा सङ्घर्षदेखि रङ्गीन साँझहरूसम्म पनि यो किताबले प्रसङ्गहरू उठाएको छ। त्यसमा अब म धेरै यो पुस्तकको अन्तर्यमा जान चाहिनँ, किनभने पाठकहरूले पनि यो पढ्दा उहाँहरूले पनि मनोरञ्जन लिनु पर्नेछ भन्ने मलाई लाग्छ। आज नै हामीले सबै कुरा भनिदियौँ भने अलिकति त्यसको टेस्ट नबिग्रोस् भन्ने पनि हाम्रो चाहना छ। र यो किताबमा जुन हिसाबले चाहिँ एउटा यात्रीको तर्फबाट चाहिँ प्रसङ्गहरू उठाएको छ, यो बुक पढ्दै गर्दा मैले पनि यो बुक पढेर नै विश्वको विभिन्न ठाउँमा गएको जस्तो अनुभूति गरेँ। भनौँ न अब यो मृत सागरको भनौँ न एकदमै होचो ठाउँ, नुनिलो ठाउँको त्यो सङ्घर्षदेखि सगरमाथाको उचाइसम्म पुग्दा एउटा सफलता अनुभूति गरे जस्तो। र उहाँले एउटा अंशमा लेख्नुभएको छ, सगरमाथाभन्दा अग्लो छु म भन्ने एउटा कुनै न एउटा अंश छ। त्यो सगरमाथा पुग्दै गर्दा त्यहाँबाट एउटा यात्रीलाई सगरमाथा पुगिसकेपछि त्यहाँ बस्न मन लागेको र उहाँको एउटा अंशमा अब भनौँ न यही अंशमा नै 45 मिनट चाहिँ त्यहाँ उहाँहरू बस्नुभएको छ भन्ने कुरा छ। त्यो भनेको सम्भवतः कुनै पनि आरोहीले त्यत्रो समय चाहिँ त्यहाँ बस्न सक्दैनन्। र त्यो फर्किँदै गर्दाखेरि आफ्नो ज्यानको परवाह नगरिकन अरू पर्वत आरोहीहरूलाई पनि मद्दत गरेको कुराहरू चाहिँ यसमा हामीले पाउन सक्छौँ। र जीवन भनेको सङ्घर्ष हो। जति पनि हामी सङ्कल्प गर्छौँ यहाँ सङ्घर्षको बाटोमा अगाडि बढ्छौँ। सोच जति ठुलो भए पनि यदि साइकलको पाङ्ग्रा जस्तै हामी घुमिराख्यौँ एकदमै अविचलित भएर भने त्यो सङ्कल्पमा पुग्न हामीलाई खासै गाह्रो हुँदैन होला भन्ने किसिमको चाहिँ यहाँ कुराहरू छ। अब अमेरिकादेखि युरोपसम्म, विशाल एसिया, अफ्रिकाको पनि यस किताबमा चाहिँ हामीले पढेरै यात्रा गर्न पाइन्छ। र म पनि एक हिसाबले यात्री नै हो। उहाँ साइकलमा यात्रा गर्नुहुन्छ, म पनि पैदलमा चाहिँ यात्रा गरिरहेको हुन्छु। केही समय अगाडि हामीले लुम्बिनीदेखि काठमाडौँसम्म पैदल यात्रा गरेको थियौँ। त्यो पैदल यात्राको क्रममा देखेको घटनाहरू पनि यो किताब पढ्दै गर्दा चाहिँ केही न केही हिसाबले मलाई रिफ्लेक्ट भइरहेको थियो। एउटा यात्रीले लेखेको किताब अर्को यात्रीले पढ्दाखेरि कतै न कतै चाहिँ आफूलाई पनि केही न केही हिसाबले चाहिँ त्यसले छुँदो नै रहेछ। र यो किताब चाहिँ सम्पूर्ण भनौँ न बुक लभर्सहरूले चाहिँ यसलाई पढ्नु नै पर्छ भन्ने मलाई लाग्छ। र यसमा मजिदजीले भनेअनुसार कुराहरू पनि छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले कसरी आफ्नो एनालाइसिस दिनुहुन्छ भन्ने कुराहरू छुट्टै पाटो होला, तर एकदमै सरल भाषामा लेखिएको छ यो किताब। यसका कुराहरूले हामीलाई जीवनमा दोहोऱ्याइरहेको हुन्छ। विभिन्न सङ्घर्षका पाटोहरू होला, एउटा उत्सुकताको पाटोहरू होला। हामी भनौँ न अब यो युवा अवस्थामा नै हो, हामी अब केही गर्नुपर्छ भनेर लाग्ने, त्यो लागिरहँदा चाहिँ यो आन्दोलनको बिचमा एउटा यो यस्तो यात्राको किताब पढ्नु पाउँदाखेरि मैले केही अंशहरू पढेँ। यही अब आन्दोलनकै क्रममा धेरै त मैले पढ्ने त्यो समय छुट्याउन सकिनँ, तर जति पनि पढेँ त्यसमा चाहिँ केही न केही हिसाबले आफूले त्यसलाई क्रिटिकली पनि सोचेँ र एक हिसाबले त्यसलाई आफूले पनि ग्रहण गरेँ यात्राको कुराहरूलाई। र सम्पूर्ण पाठक साथीहरूलाई चाहिँ यो किताब पढिदिनु होला। र यो एउटा अंश र अर्को अंश चाहिँ कतै पनि भनौँ त्यो एउटा अंश नपढिकन मैले अर्को अंश पढेँ भने छुटाउँछु कि भन्ने तपाईँहरूलाई त्यस्तो केही पनि हुँदैन। तपाईँहरूले छानी छानी पढ्न सक्नुहुन्छ। युरोपको कथा छ, भनौँ न एसियाको यो हिमशृङ्खलाहरूको कथा छ, मठ मन्दिरहरूको संस्कृतिको कथा छ, अफ्रिकाको धुलो बाटोको कथा होला, अमेरिकाको एकदमै त्यो क्राउडेड सिटिजहरूको पनि कथाहरू होला। त्यो सम्पूर्ण चाहिँ यसमा समग्रमा आएको छ। 11 वर्षको यात्राको एउटा निचोडको रूपमा, सारको रूपमा चाहिँ यो पुस्तकमा सम्पूर्ण यात्रालाई चाहिँ समेटिएको छ। र फेरि पनि यस कार्यक्रममा बोलाइदिनु भएकोमा लेखकज्यू पुष्कर शाहज्यू, मिलनजी, खगेन्द्र दाई सम्पूर्णलाई फेरि आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद युजन राजी। यो परिवर्तनको पक्षमा आवाज उठाउँदै गर्नुभएको एक व्यक्ति हो। र म भावनाजीलाई अब यो सँगसँगै छोटो यो किताबको बारेमा आफ्नो भनाइ राखिदिनु, त्यस पछाडि लोकार्पणका लागि म पुनः दोस्रो अध्याय सुरु गर्छु।
सम्पूर्ण साथीहरूमा नमस्ते। पहिले नै सरी भने अलिकति समय व्यस्तताले अनि अर्को कार्यक्रम पनि भ्याउनु पनि अलिक चुनावी कार्यक्रम नै थियो, त्यहाँ चाहिँ एक दुईजनालाई एक दुईवटा कुरा सुनाउनु पनि पर्ने थियो, हाम्रो आवाजहरू त्यहाँसम्म पुऱ्याउनु पर्ने भएकोले त्यो कार्यक्रम नछुटाएर चाहिँ मैले अलिकति समय भूपेन्द्र दाईसँग अगाडि नै पनि मागेको थिएँ, त्यही भएर अलिकति ढिलो आएकोमा माफी चाहन्छु। आज हामी एउटा असाधारण मान्छेको कथा सुन्न, सम्झन र सम्मान गर्न यहाँ भेला भएका हौँ। पुष्कर शाहजी सन् 1998 जुन वर्ष चाहिँ मेरो जन्म पनि भएको हो कि, अनि आज यसरी उहाँको किताब यहाँ अगाडि आउँदै गर्दाखेरि चाहिँ म जन्मिएको वर्ष चाहिँ उहाँले साइकल यात्रा सुरु गर्नुभएको रहेछ। त्यसो भए चाहिँ उहाँसँग कति धेरै एक्सपिरियन्सहरू होला, उहाँका कति धेरै कुराहरू होला जुन चाहिँ हामीले बाँच्नुपर्ने छ, जुन चाहिँ हामीले सिक्नुपर्ने छ। उहाँले जब त्यो साइकल यात्रा सुरु गर्नुभयो उहाँले के सोच्नु भएको थियो, मैले उहाँको जीवनी एक दुईवटा इन्टरभ्यूहरूबाट पढ्दै गर्दा देख्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, एउटा चिया कफी खाइरहेको बेलामा आएको आइडिया हो यो चाहिँ, यसरी जानुपर्छ भनेर। उहाँले त्यति बेला निस्किँदै गर्दा आमासँग 100 रुपियाँ लिएर निस्किनु भएको थियो भन्ने कथा पनि मैले उहाँको धेरै इन्टरभ्यूहरूबाट सुनेर थाहा पाएको थिएँ। र त्यति बेला निस्किँदै गर्दा त्यो बेलामा कि जब कि त्यति बेला त्यसरी बाहिर घुम्ने भन्ने कुरा होइन, त्यसरी बाहिर जाने भन्ने कुरा त्यति धेरै प्र्याक्टिकली नभइरहेको बेलामा कतिजनाले यो कुरा असम्भव छ भन्ने होला, कतिजनाले यो कुरा तपाईँले गर्न सक्नु हुँदैन भन्ने होला, तर उहाँले ती सबै कुराहरू नसुनिकन होइन म गर्न सक्छु र म यो गरेर देखाउँछु भन्ने जुन अदम्य साहस लिएर अगाडि बढ्नुभयो, त्यो चाहिँ हामी सबै युवा पुस्ताको लागि एउटा उदाहरण हो जस्तो लाग्छ। किनभने हाम्रो पाइला पाइलामा भनिन्छ तिमीहरूले यो गर्न सक्दैनौ, तिमीहरूले यो जानेको छैनौ, तिमीहरूले यो बुझेको छैनौ, तिमीहरूसँग यसको लागि अनुभवै छैन भनेर। तर अनुभव भन्ने कुरा चाहिँ गर्दै जाँदा बटुल्दै जाने कुरा हो, यात्रामा अनुभवहरू चाहिँ सँगै आउँछन् भन्ने एउटा ठुलो उदाहरण पनि उहाँको जीवनीबाट, उहाँको पुस्तकबाट पढ्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि उहाँले विश्व साइकल यात्रा सकेर फर्किँदै गर्दा सगरमाथा आरोहण पनि गर्नुभएको रहेछ। समुद्रको सतहदेखि होइन विश्वकी सर्वोच्च शिखरसम्म यो यात्रा केवल उहाँको भौगोलिक मात्र नभएर उहाँको आध्यात्मिक यात्रा पनि बन्न पुग्यो। यो यात्रामा उहाँले कति धेरै कुराहरू सिक्नुभयो, कहाँ कहाँ कस्तो कस्ता कुराहरू देख्नुभयो भन्ने सबै कुराहरू यो पुस्तकमा देखिन सकिन्छ। अनि जसरी उहाँका साइकलका पाङ्ग्राहरू संसारसम्म घुमे, उहाँका किताबका शब्दहरू पाठकका मनमनसम्म घुम्नेछन् भन्ने कुरामा चाहिँ मैले धेरै यो पुरै पुस्तक पढिसकेको छु भनेर चाहिँ म अहिले क्लेम गर्न सक्दिनँ। धेरै कुराको व्यवस्थाले मैले पुरै पुस्तक पढ्न सकेको छैन, तर जति पढेको छु त्यतिमा चाहिँ मैले यही कुरा नै जसरी उहाँले एभ्री टाइम उहाँले जर्नीको वर्णन गर्दै गर्दाखेरि साइकलको पाङ्ग्राहरूले जसरी संसार घुमे, उहाँका शब्दहरूले त्यसरी नै पाठकको मनमा घुम्नेछन्, त्यो यी शब्दहरूले पाठकको मनमा एकदमै ठुलो छाप छोड्नेछन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अनि पुस्तकको कुरा गर्दै गर्दा मलाई उहाँको बारेमा अलिकति जान्न मन लाग्यो, लेखक को हुनुहुन्छ, के गर्नुहुन्थ्यो भनेर जान्न मन लाग्यो। र उहाँको बारेमा जान्दै गर्दा मैले यो पनि थाहा पाएँ कि उहाँ त एउटा यात्रु मात्र हुनुहुन्न रहेछ, उहाँ त एउटा जीवित इतिहास हुँदो रहेछ होइन। 2046 सालको जब प्रजातन्त्रको आन्दोलन भइरहेको थियो त्यति बेलामा गोली खाएर जिउँदो शहीद बन्नुभएको रहेछ। मैले यो बाहिरबाट इन्टरभ्यूहरूमा उहाँको बारेमा पढ्दै गर्दा थाहा पाएँ र मैले आज यो कार्यक्रममा आउनको लागि हुन्छ भनेर भन्नुको एउटा मुख्य रिजन पनि यही नै थियो, किनभने भर्खरै हामीले एउटा ठुलो क्रान्ति गरेर आएको छौँ, भर्खरै ठुलो क्रान्ति गरेर मुलुक एकतर्फतिर जाँदैछ। यहाँको आन्दोलनमा हुनुभएको स्टेक होल्डरहरू, साथीहरू, आन्दोलनकै समयमा सडकमा हुनुभएको साथीहरू पनि यहाँ धेरैजनालाई देखिरहेको छु र उहाँको जीवनी यो सबै हाम्रो लागि पनि एउटा सिकाइ हो जस्तो लाग्छ, किनभने हामीले मेरो बुवा पुस्ताले गरेको क्रान्ति फेरि हाम्रो पुस्ताले पनि गर्नुपर्ने बेलामा त्यो बेलाको क्रान्तिमा किन नपुग्नु भएको थियो र हामीले पनि त्यही क्रान्ति फेरि सडकबाट गर्नु पर्यो भन्ने कुराहरू सिक्नको लागि चाहिँ उहाँहरूको जीवनी पढ्नुपर्छ, उहाँहरूलाई अझै नजिकबाट बुझ्नुपर्छ र उहाँहरूलाई अझै उहाँहरूका एक्सपिरियन्सहरूबाट सिक्नुपर्छ। सबै कुराहरू हामीले नै गर्न सक्छौँ, हामीले नै सिक्छौँ भन्दा पनि उहाँहरूलाई एउटा अभिभावकत्व बनाएर चाहिँ हामीले अगाडि जानुपर्छ भनेर पनि जे होस् मैले उहाँको जीवनी पढ्दै गर्दाखेरि धेरै कुराहरू त्यहाँबाट पनि लिएको छु। र एक दिन पक्कै पनि हामी चिया खाएर बसेर यो 2046 सालको आन्दोलनमा के के भएको थियो, हजुरलाई जीवित शहीद भनेर कसरी नामाङ्कन गर्यो भन्ने कुरामा पनि मलाई यो स्टोरी सुन्न पनि आतुर छु म यो उहाँको स्टोरीहरू पढ्दै गर्दाखेरि। आज हामीलाई चाहिँ मलाई के लाग्छ भने पुष्कर शाहले एउटा अमूल्य सन्देश दिनुभएको छ, भय होइन विश्वास, बहाना होइन बाटो, हार होइन हिम्मत भन्ने। र यो पुस्तक पढ्दै गर्दा एभ्री सिङ्गल जुन पनि उहाँहरूको उसमा छ, जुन पनि कुराहरू लेखिएको छ त्यसमा हरेक उसमा चाहिँ मलाई यही नै फिल भएको छ। त्यही भएर हामीले पनि यही आँट र दृढ शक्तिका साथ अगाडि बढ्यौँ भने नसकिने भन्ने कुरा चाहिँ केही पनि नहुँदो रहेछ। भर्खरै आएका केही विद्रोहका आवाजहरूले, भर्खरै आएका केही गतिविधिहरूले नसकिने भन्ने कुरा, नगर्न सकिने भन्ने कुरा चाहिँ केही पनि नहुँदो रहेछ भन्ने मैले पनि बुझेको छु। त्यही भएर उहाँको यो पुस्तक चाहिँ केवल यात्राको पुस्तक मात्र हो जस्तो लाग्दैन। हामीले यसरी पढ्दाखेरि चाहिँ ए यसमा यात्रामा के भयो भनेर मात्र लेखिएको छ जस्तो लाग्छ होला, तर यो पुस्तक चाहिँ हाम्रो लागि एउटा प्रेरणाको नक्सा पनि हो। यो प्रमाण पनि हो कि नेपाली युवाको मुटुमा जब आगो बल्छ तब संसारका कुनै पनि हावाले त्यो आगो निभाउन सक्दैन। त्यही भन्दै म आफ्नो दुईटा शब्द यहीँ नै टुङ्गाउँछु। साथसाथै मैले एउटा तपाईँहरूलाई रिक्वेस्ट पनि गरिहालेँ, चुनाव आउँदैछ, भोटर आइडी कार्डमा आफ्नो नाम लेखाउनु होला। योचोटि हामीले मतक्रान्ति गर्नु एकदमै जरुरी छ। आफू आफूले आफ्नो तर्फबाट जिम्मेवारी निभाइदिनु होला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भावनाजी। अब हामी अलिकति पनि ढिला नगरिकन यो किताबको सार्वजनिक समारोहलाई औपचारिक रूपमा दोस्रो अध्यायलाई सुरुवात गरिदिनका लागि म अग्रभागमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्दछु। भावना राउत, योजनराज भण्डारी, माजिद अन्सारी र त्यसै गरी स्वयं लेखक पुष्कर शाह 11 वर्षपछि सार्वजनिक भएको यो दोस्रो पुस्तक पुष्कर शाहको मृत सागरदेखि सगरमाथासम्मको यो लोकार्पण समारोह चलिरहेको छ। अघि भावनाजीले भने जस्ता यस उहाँले समेटेका कथाहरू पनि छन्। एडमन्ड हिलारीदेखि जुनको ताइबेसम्मकोलाई उहाँले प्रत्यक्ष रूपमा भेट्नुभएका ऐतिहासिक पात्रहरूका कथाहरू र त्यो समयलाई उहाँले यो किताबमा समावेश गर्नुभएको छ। अब यो पश्चात हामी पुष्कर दाईका कुरा पनि सुन्नेछौँ। अब एकैछिन करिब 10-15 मिनट धैर्य गरेर रहिदिनका लागि म उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथिगणहरूलाई। अब यो किताबको विषयमा या आफ्नो मनमा लागेका कुरा सार्वजनिक गरिदिनका लागि म पुष्कर दाईलाई अनुरोध गर्दै उहाँको कुरासँगै यो सेसन पनि सम्पन्न हुनेछ। तसर्थ म पनि यो मञ्चबाट बिदा हुन्छु। नमस्कार।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सन्ध्या नै हुन लाग्यो, सन्ध्याकालीन नमस्कार। यो अलिकति धेरै जान्ने भयो भने के विषयमा बोल्ने जस्तो हुँदो रहेछ, धेरै जान्ने भयो कि धेरै पढिए जस्तो, पास चाहिँ सर्टिफिकेट चाहिँ केही नपाएको, अनुभव चाहिँ एकदम धेर भयो कि के बोल्ने त।
सञ्जीव एउटा चौगुन्न रोचक जीवनको नाम हो पुष्कर शाह। ऊ सगोलमा साइकल हो, थोरै हिमाल र धेरै देश लतपतिएको मान्छे हो र ऊ शून्यदेखि सगरमाथासम्म हो। यो सन्देश अमेरिकाबाट आएको। कोइला खाएर अँगार निकाल्ने एउटा युवा थियो यो देशमा। बाध्यताले, परिस्थितिले उसलाई यो माटोभन्दा धेरै पर पुर्यायो र ऊ यो माटोभन्दा धेरै पर अझै पनि कोइला उमालेर देशलाई भुलुक्क पार्छु भनेर जय स्वाभिमान बोलिरहेछ। धन्यवाद प्रेम बानिया अमेरिकाबाट पठाएको सन्देशको लागि। मेरो नाम जुन बहादुर हो। पूर्णेको रातमा जन्मिएको भएर मेरो मावलाको हजुरआमाले मेरो नाम जुन राखिदिइन्। पछि न्वारन गर्न आउने बाजे प्रसादले बहादुर थपिदिएर म जुन बहादुर भएँ। म दोलखाको एउटा दुर्गम गाउँ गौरीशङ्कर हिमालकै फेदमा गौरीशङ्कर गाउँमा जन्मिएको हो। मेरो आमा सुत्केरी हुने बेलामा माइतमा हुनुहुन्थ्यो र हिन्दू संस्कार अनुसार छोरी चेलीले माइती घरमा बच्चा जन्माउनु हुँदैन भनेर मलाई जन्माउने बेलामा, म जन्मिने बेलामा म गाई गोठमा गाई भैँसी भेडा बाख्रा सँगसँगै जन्मिएको हो। हामीले 4 कक्षा पुगे पछाडि एबिसिडी पढ्यौँ। 4 कक्षामा एबिसिडी पढाउने एउटा शिक्षक आउनुभयो, अङ्ग्रेजी शिक्षक। उहाँले मेरो नाम जुनबाट उल्था गरिदिएर अङ्ग्रेजीमा राखिदिनु भयो, मुन भएँ म। फेरि 5 कक्षामा अनिवार्य संस्कृत पढ्थ्यौँ हामी। अनिवार्य संस्कृत पढाउने गुरु आउनुभयो। मेरो टोलमा स्कुल थियो, म टोलको दादा थिएँ, फुच्चे दादा। अब अहिले पर्तिराकोलाई हेप्ने चलन जहाँ पनि टोलमा हुन्छ, फुर्ती फार्ती मेरो उल्कै। अनि संस्कृत पढाउने गुरुले यस्तो फुर्तिलो छ केटो, पढाइ नि अब्बल त होइन, फेल नहुने पास हुने होइन, राम्रै छ भनेर। अनि कसरी यसको नाउँ जुन बहादुर भयो, कसरी यो मुन भयो, यो त घाम जस्तै उज्यालो छ, यसको नाम त सूर्य हुनुपर्ने अथवा घाम हुनुपर्ने भनेर संस्कृत पढाउने गुरुले मेरो नाम पुष्कर राखिदिनु भयो। पुष्कर अर्थात् सूर्य। सायद त्यही भएर पनि होला कि म पुष्कर भएको, अथवा जुन भएर हो कि पृथ्वीलाई घुमिरहेको। कहिलेकाहीँ यसो सम्झिन्छु, जुन घाम भएर हो कि। त्यस पछाडि अहिलेसम्म मेरो नाम फेर्ने हिम्मत कसैले गरेको छैन। तर एसएलसी पास गरेर काठमाडौँ कलेज पढ्न आइसकेपछि एउटा सुन्दरीसँग इन्टु मिन्टु भएको थियो, उसले चाहिँ मलाई कालु कालु भन्थ्यो। लैतु त यो पछि आएको शब्द हो, साइक्लिस्टबाट परिमार्जित हो। लैतु भन्छ नचलबारी मलाई। लैतुको अर्थ चाहिँ संसारमा काहीँ केही काम नलाग्ने, अनि लैतु नम्बर 1 मै हो। फेरि काठमाडौँमा पढिसके पछाडि मैले हाई स्कुलको पढाउन सक्ने हैसियत बनाएँ, ग्रेजुएट गरेँ, मास्टर बन्ने सर्टिफिकेट लिन आएको म, मास्टर बन्ने। किनभने मेरो सर्टिफिकेट त्यो बेलामा हामी IL BL ICom BCom ISC BSc भन्थ्यौँ, आइएड बिएड, अरू विषयमा सर्टिफिकेटै भर्न नलिने कि आइएड बिएड पढ्नु बाहेक। अहिले पनि त्यो सर्टिफिकेटलाई Guinness book of the world रेकर्डमा पढाउने हो भने सर्टिफिकेटै पढाइदिन्छ, सातै विषय 32। अनि ग्रेजुएट गरेँ, त्यस पछाडि अलिक बाटो भयो, 5-7 वर्ष काठमाडौँमा बसेपछि बाटो भयो, संसार देखियो, माओसेतुङ पढियो, लेनिन पढियो, कार्ल मार्क्स पढियो, कोलम्बस पढियो, होइन, फिडेल क्यास्ट्रो पढियो, अथवा संसार इतिहास पढियो, सबै पढियो नि, हिटलर पढियो, नेपोलियन पढियो। ओहो, त्यो के अरे कोलम्बस भन्ने मान्छे उहाँ घाम कताबाट झुल्किँदो रहेछ भनेर इटालीबाट पानी जहाज पूर्वतिर हिँडेको, त्यो बेलामा विन्ड हावाले चल्ने जहाज हुन्थ्यो, पश्चिमतिर गएर अमेरिकामा ठोकेपछि अमेरिका पत्ता लगायो भन्थे। पूर्व हिँडेको जहाज पश्चिम हावा लाएर, उल्टो हावा लाएर। अनि त्यसपछि मलाई एउटा कौतूहलता, ओहो संसार त ठुलो छ त, म शिक्षित भइसकेँ, अङ्ग्रेजी अलिअलि जान्ने भइसकेँ, संसार पत्ता लाउँछ, कोलम्बसले पत्ता लगायो भने म किन सक्दिनँ भनेर संसार घुम्ने सपना देखेँ मैले। र त्यो कसरी सम्भव छ भन्दा साइकलबाट सम्भव छ। अनि साइकल भेट्टाएँ मैले, अनि साइकलबाट संसार घुम्ने सपना देखेँ। ग्रेजुएट भयो, अब अहिले पो हैसियत, अहिले यहाँ साथीहरू कार्यक्रम सकेपछि बियर खुवाउनै पर्छ भनेर अँगालो मार्न कतिसँग यहाँ तयार भएर बसेका। त्यो बेलामा हामी छ्याङ खान्थ्यौँ, ऊ हात उडाइसक्यो एउटाले। छ्याङ खान्थ्यौँ माइती घरमा। छ्याङ खाने पनि कति भन्दा अब दोलखाबाट पढ्न आएको, खर्च कटौती गरेर कता कता बचेको पैसाले 5 रुपियाँ गिलास छ्याङ खानुपर्ने। 5 रुपियाँ गिलासको छ्याङ खाएपछि त फिनी निनी निनी त्यो सिंहदरबारको भित्तामा लात्ती हान्दै हिँडिन्थ्यो। म त जागिर खान्न भनेर भने मैले, साथीहरूले के गर्छस् त भनेर भने, संसार घुम्न जान्छु भने। संसार घुम्न कसरी? साइकलबाट भने। ड्याङ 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 सोल्टीहरूले टेबल ठडाएर पुस गरेर बल्ल छ्याङ लागेछ भन्छ। 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारका सातै महादेशको 150वटा देश, सातै समुद्रमा पौडी खेलेर, सातै महादेशको पानी खाएर, सातै आश्चर्यहरू आफ्नै हातले मनले आँखाले स्पर्श गरेर पृथ्वीलाई 5.5 फनको नाप्न पुग्ने दूरी प्याडलिङ गरेर नेपाल फर्केर सगरमाथाको चुचुरोलाई एकैछिन भए पनि रङ्गीन बनाएर केही मिनट सगरमाथा भन्दा अग्लो भएर म फर्केर आएँ। मलाई छ्याङ लागेछ भन्ने सोल्टीहरू अझै मातेको छैन, अझै ती छ्याङ खाँदैछ। यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो र यो एउटा सपना र सफलताको कथा हो। एउटा मान्छेले चाह्यो भने संसारलाई कैयौँ फन्को लगाउन सक्छ र एउटा मान्छेले चाह्यो भने सगरमाथालाई पनि कैयौँ पटक होचो बनाउन सक्छ भन्ने एउटा गतिलो प्रमाणित उदाहरण हो। मसँग यहाँहरूसँग बाँड्न कथा त अघि भने नि 4015 दिनका कथाहरू यहाँ ससुराली गएर फर्केर आएपछि उपन्यास लेख्ने मान्छे, यहाँ त संसारभरि कथा त कति। अघि माजिदजीले यौनका कुराहरू, प्रेमका कुराहरू, जीवन भनेको समग्रमा हात हो, खुट्टा हो, आँखा हो, कान हो, टाउको हो, कपाल हो, पैताला हो, शिर सबै हो नि त, टुप्पी हो। अघिल्लो पुस्तक संसारलाई 5.5 फन्को लेख्दाखेरि पुष्कर शाहको एउटा समीक्षा, पुष्कर शाहको किताबमा कम्मर मुनिको भागको चर्चा भनेर भनौँ, त्यसलाई कमेन्ट शीर्षक ल्याइदिनु भयो, किताब त एकै दिनमा 10,000 खत्तम। लुगेर केही त्यही पढ्ने अनि गाली लेखकलाई गर्ने। ऊ एउटा सोल्टीले ऊ यहाँ पढ्दाएर यो सम्भवको प्रत्यक्ष प्रसारण के हो भन्दै भनेको जीवनमा यौवन हुन्छ, यौन हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, आँसु हुन्छ, थकाइ हुन्छ, विश्राम हुन्छ, खुसी हुन्छ। भनेको यौन त अपरिहार्य कुराहरू हुन्, तर त्यस्तो एकदमै ऊ छैन। मैले यात्रामा त्यो भोगेका कुराहरूलाई यौनका कुराहरू पनि त समेट्नु पर्यो नि त भनेर त्यसलाई अचार थपिदिएको हो, टक्क मिठो अचार छ। सातौँ विवाह प्रस्ताव भन्नुभयो। अब माजिदजीलाई कुनै दिन यसले पो मस्ती गरेछ, म चाहिँ किन यहाँ पढेर भन्ने भनेर हिँड्नु रहेछ। अस्ति एउटा मेरै साथी कता म सम्बन्ध विच्छेद गर्छु भन्दै थियो। हङकङमा पुगे पछाडि एकजना सुन्दरीसँग भेट भयो मेरो। एउटा समाचार छापिए पछाडि, चिनिया पत्रिकामा समाचार छापे पछाडि उनी मलाई भोलिपल्ट भेट्न आइन्। तिम्रो समाचार पढेँ, खुसी लाग्यो, तिमीलाई म साँझको खाना खुवाउँछु भनिन्।
साँझ खाना खान गयौँ, एउटा राम्रो रेस्टुरेन्टमा खाना खायौँ हामीले। अनि खाना खाइसके पछाडि उनले भने, मेरो एउटा प्रस्ताव छ तिमीलाई भने, भन न के हो भने मैले, म तिमीसँग विवाह गर्न चाहन्छु भने। त्यो वयसम्म हेर्नु त, 25 वर्षको वयसम्म, अहिले त यस्तो हिरो छु, त्यो बेला कस्तो थिएँ होला। गदगद भयो मन बिहा गर्ने कुराले। अनि किन तिमी मसँग विवाह गर्न चाहन्छौ भनेको, होइन म जस्तो तिमी जस्तो एउटा साहसिक युवा मनपर्छ भनिन्। ओहो, साहसिक भइएछ जस्तो कि। अहिले कसैले पुष्कर शाहलाई साहसिक भन्छ भने हो कि, प्रमाणित कुरा हो नि त। पृथ्वीलाई 5.5 फन्को लगाइदिएको हो, सगरमाथालाई हो एकछिन होचो बनाइदिएको हो, होइन? त्यस पछाडि साइकलबाट संसार घुम्ने र सगरमाथा चढ्ने 3 करोड नेपालीमा एउटा मान्छे होइन कि, संसारको 7 अरब मान्छेमा एउटा मान्छे हो पुष्कर शाह, प्रमाणित कुरा। फेरि चर्को बोली या भइहाल्छु, उत्तेजित भइहाल्छु म। अनि बिहा गर्ने त भनेको गर्ने भन्छन्, गर्ने गर्ने। अब बिहा गरेर यतै बसौँ कि जस्तो नि भइछ, 25 वर्षको उमेर। अनि सोचेँ, ओहो यहाँ बिहा गरेर बस्यो भने त मेरो सपना, मेरो उद्देश्य, मेरो लक्ष्य, मेरो गन्तव्य हङकङमा बसेर सकिन्छ भनेर मैले सरी भने उनलाई, म तिमीसँग विवाह गर्न सक्दिनँ भनेर भने। No no I will wait you भन्छन्। ओहो, मन छाती त यत्रो भएको I will wait you भन्दा त आमामामा। ल तिमी पर्खिन सक्छौ भने पर्ख भने मैले उनलाई। मैले बिहा गर्ने भए अर्को एउटा साइकल किनौँ, दुईजनै संसार घुम्न जाउँ पनि भनेको, तर उनले म त्यसरी जान सक्दिनँ, नो नो भनिन्। फर्किने बाचा भयो। हङकङबाट दक्षिण कोरिया सिउल उड्दै थिएँ, एयरपोर्टमा आइन्, I miss you, I miss you भनेर आफ्नो जात जनाइन्। भनेको अन्यथा नलिनु होला, महिलाहरू कोमल हुन्छन् भनेको, चाँडो आँसु झार्छन् भनेको, कोमल हुन्छन् भने फेरि। तर म पनि त्यस्तै कोमल, फेरि नरो नरो भनेर आँसु पुछिदिएँ, भेट भइहाल्छ भने मैले। पैसा दिइनँ अलिकति, पैसा के अलिकति हुनु, बिट्टै छ पैसा, वालेटमा हाले, वालेट पुटुक्क भयो, धन्यवाद भने। यो पैसा तिमीलाई होइन नि भनिन्। अनि किन दिएको त्यो पैसा मलाई होइन भनेर त? यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो देशबाट मलाई टेलिफोन गर्नु है रे। प्रेम हो त्यो, प्रेम। अब त्यो त माझीजीले 7 चोटि पढिसक्नु भएको छ, यो त पहिलो मात्रै हो। अब त्यति सबै कुराहरू यो छोटो उसमा सम्भव भएन। मसँग उत्तर अमेरिकाको रकी माउन्टेनदेखि दक्षिण अमेरिकाको एन्डिज पर्वतमालासम्म -5 डिग्री तापक्रममा मुटु हल्लाउने जाडोहरू छन्। मसँग सहारा मरुभूमि, राताकामा मरुभूमिहरूमा पसिना निस्कँदा निस्कँदै बाफ हुने भुल्काहरू छन्। मसँग प्रशान्त महासागरको किनारमा बालुवाको सङ्गीत सुन्दै सुन्दै पूर्वी सारङ्गेटी र मासाई माराका फाँटहरूमा सुस्ताएका क्षणहरू छन्। मसँग फुटपाथमा मस्त निदाएका रातहरू छन् र मसँग कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्। जङ्गलमा सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू छन् मसँग, र मसँग कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका छाकहरू पनि छन्। जीवन सरल रेखा होइन र हुँदै होइन। यो पुस्तकमा भनिए जस्तै यौन पनि जीवन हो, यौवन पनि जीवन हो, प्रेम पनि जीवन हो, भोक पनि जीवन हो, अभाव पनि जीवन हो, थकाइ पनि जीवन हो, पसिना पनि जीवन हो, र त्यो नै समग्र किताब हो। यो भोगाई संसारका थोरै मान्छेहरू मध्ये आफूलाई एउटा भाग्यमानी मान्छे ठान्छु म, किनभने मेरो जीवन स्तरले मैले पाएको अंशले दक्षिण एसियाका देशहरू पनि घुम्न सक्दैनथिए। त्यो समय जति बेला इन्टरनेट थिएन, जति बेला मोबाइल फोन थिएन, संसार घुम्न जान्छु भन्दा नाम लियो भने फेरि अहिले कुट्लान् त्यसलाई त, बौलायो भन्ने साथीहरू यहीँ छन्, नाम लिनु भयो।
पुष्करे बाउला आयो भन्ने हो। आमाले पटुकीको मुजाबाट निकालेर दिएको 100 रुपियाँले मैले संसारका सारा खुसीहरू किनेर आएँ। र आज एउटा पवित्र दिन पनि हो। बुद्ध भगवान पृथ्वीमा उत्रनु भएको दिन हो आज। र आज यो पवित्र दिनमा यो बुद्धको सन्देश विश्वमा शान्ति फैलिरहोस् भनेर म आज झन्डै झन्डै 30 वर्ष हुन लाग्यो, अझै पनि विश्वमा शान्ति फैलिरहोस् भनेर हिँडेँ। खुसी लाग्यो यहाँहरू आइदिनु भयो। मलाई एकदमै एकजना नाम लिइहाल्न मन लाग्यो। मलाई सगरमाथा चढ्नको लागि एकदमै संयोजकको भूमिका खेल्ने, नाम त फेरि अरूको चाहिँ छुट्ला भन्नु, अरूको चाहिँ कुडै खाने भएर नभनेको, हरिशरण लामिछाने दाई सगरमाथा चढ्दाखेरि मलाई संयोजकको भूमिका खेल्नु भएको थियो। हरिशरण दाई यहाँ हुनुहुन्छ, हरिशरण दाई खुसी लाग्यो। ओहो, अब अरू सबैको नाम लियो भने अहिले पछि बियर खाने बेलामा लिउँ न तिमीहरू सायद। अब धेर बोलिनँ। पुष्कर शाहको किताब एउटा समीक्षकले भन्नुभएको छ, पुष्कर शाहको किताब पढेर कोही रोएन भने त्यसको आँसु बाक्लो छ। पुष्कर शाहको किताब किनेर पढ्नु, नभए मागेर पढ्नु, नभए चोरेर पढ्नु। र एउटा यो पुस्तक पढेर कसैलाई चित्त बुझेन भने बुक हिलले पैसा फिर्ता दिन्छु भनेको छ। ल धन्यवाद।
ओहो नमस्ते।
है ए हो, ए हजुर हजुर, ए म यहाँ उ गर्दैछु हजुर, होइन म यहाँ उ गर्दैछु हजुर, भेट्छु हजुर। Thank you. पुस्तक पाइहाल्नुहुन्छ नि त्यहाँ आए यो उसलाई हस् हस् हस्, म भन्छु ल, म भन्छु, म हस्। हो, कसको नाम लेख्ने? कसको नाम लेख्ने? होइन यहाँ त्यही त प्रवीण लेख्ने कि होइन? 98 5 10।
छ होइन, किताब उता छ, हजुर, किताब छ उता छ। ल
One shot.
Please please please, Soilung हो म त अस्ति हो। ए हो रामप्यारी दिदी हो, दिदी हो, म दिदी हो। ए दिदी हो म। ल ल प्लिज प्लिज, यहाँ के कता के सोइलुङ के नाम भन्नुभयो?